रौतहटको गुजरा नगरपालिका वडा नम्बर 2 को कटानी टोल स्थित रंगपुर स्वास्थ्य चौकीमा बनेको प्रसुती गृह सञ्चालनमा आउन नसक्दा स्थानीयहरू हैरानी खेप्न बाध्य छन्। महिलाहरूलाई सहज र सुरक्षित सुत्केरी गराउने उद्देश्यले दात्री संस्थाको सहयोगमा करिब 4 वर्ष अघि निर्माण सम्पन्न भएको प्रसुती गृह सञ्चालनमा आउन नसक्दा महिलाहरू जोखिम मोल्दै अन्यत्र जानुपर्ने बाध्यता छ। नेपालको संविधानले नै महिलालाई सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धी हक प्रदान गरेको छ। तर पनि प्रसुती गृह निर्माण सम्पन्न भएको लामो समयसम्म सञ्चालन हुन नसक्दा महिलाहरूले बाटोमा नै बच्चा जन्माउनु पर्ने बाध्यताका कारण महिलाको स्वास्थ्यमा जोखिम सृजना भएको स्थानीयहरू बताउँछन्। अनमी राधाकुमारी भट्टराईले निर्माण भइसक्दा समेत स्थानीय प्रशासनले चासो नदिएकै कारण गर्भवतीको अवस्था हेरेर अन्यत्र पठाउने गरेको बताउनुभयो।
हजुर, यहाँ चाहिँ अब सबैलाई बर्थिङ सेन्टरमै रेफर गरेको छ। अहिले होम डेलिभरीको व्यवस्था पनि हटाइसकेको छ नेपाल सरकारले। र समस्या त्यही हो, अब हामी सुरु हुने बित्तिकै उहाँहरूलाई काउन्सिल गर्छौँ अनि बर्थिङ सेन्टर छ यहाँ यहाँ ठाउँमा तपाईँलाई सजिलो हुन्छ र अवस्था हेरेर रेफर गर्छौँ। जस्तो अब सिजर केस छ भने त्यही सुविधा भएको ठाउँमा पठाउँछौँ।
छेवैमा प्रसुती गृहको स्थापना भएसँगै महँगो खर्च गरेर सहरका अस्पतालमा जानुपर्ने झन्झट र दुःखबाट छुटकारा पाउने भन्दै दङ्ग बनेका स्थानीय यतिखेर भने निराश छन्। जति सक्दो चाँडो प्रसुती गृह सञ्चालन हुनुपर्ने उनीहरूको माग छ।
बन्यो राम्रोसित, बनेपछि हामीलाई सबै थोक सुविधाहरू पाइन्छ।
हो क्या? यहीँ यहीँ भइदियो भने यहाँ गर्छु, हामी गर्छौँ भन्छ।
अब आफ्नै घर नजिकै बन्यो, राम्रो सुविधा हुन्छ भनेर हामी पनि खुसी भएको।
बोल्न त बोल्यो, छैन होइन।
अहिलेसम्म अब 4-5 वर्ष भइसक्यो, अहिलेसम्म सञ्चालन हुन सकेको छैन।
अब यहाँ किनभने टोकाइ सरपर टोकाइ हामी यहाँसम्म गर्छौँ, यत्रो हस्पिटल भवन बनाएको छ भन्छ, अहिलेसम्म त्यो गर्नु सकेको छैन।
सबैलाई दुःख छ, टाढा छ, जङ्गलको बाटो जानुपर्छ। अब अहिलेसम्म चल्न सकेको छैन। चल्यो भने सबैलाई राम्रो। हामी गरिब दुखीहरू जान सक्दैनौँ टाढा।
त्यो गर्नु पऱ्यो नि त, गरेर देखाउनु पऱ्यो, जनतालाई दुःख नहोस् न।
अटोमा जानु भने यहाँ 150 तिरेर चौपुर पुग्नुपर्छ। अब बाटोमा मर्ने हो कि थाहा छैन।
यहाँ अब सबै पीडितहरू छ, अब त्यो पीडितलाई त अलिकति भए पनि त।
अब अहिलेसम्म चल्छ भने चलेन।
यता गुजरा नगरपालिकाकी उपप्रमुख रत्ना लामाले नगरपालिकाले केन्द्र सरकारसँग प्रसुती गृह सञ्चालनको लागि आवश्यक बजेटको पहल गरिसकेकाले अब चाँडै सञ्चालनमा आउने विश्वास व्यक्त गर्नुभयो।
हामीले चाहिँ अब गुजरा नगरपालिकाको बजेटबाट चाहिँ नभ्याउने भएको हुनाले चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयबाट यसपालि पनि त्यहाँनिर कम्पाउन्ड वालको लागि अनि प्रसुति गृहको लागि तपाईँको कर्मचारी बस्नको लागि अब रुमहरू भयो होइन, त्यहाँ अब व्यवस्थित नभएको कारणले पनि सञ्चालनमा नल्याएको। अब छिट्टै नै सञ्चालनमा ल्याउने हामी पनि एकदम तत्परमा छौँ।
प्रसुती गृह सञ्चालनमा नआउँदा सबैभन्दा बढी मार आर्थिक रूपमा कमजोर समुदायका महिलाहरूलाई परेको छ। टाढाको अस्पतालमा लैजाने एम्बुलेन्स खर्च, औषधि उपचार तथा खर्च बेहोर्न ऋण खोज्नुपर्ने उनीहरूको बाध्यता छ।